बाहिर आएको जस्तो हल्ला पछि धेरै नलाग्न र जसलाई वास्तविक समस्या परेको छ उहाँहरू चाहिँ ग्यास डिलर वितरकहरूसँग गएर आफ्नो समस्या राख्ने र त्यहाँ पनि अब केही त्यस्तो उहाँहरूको समस्या समाधान भएन भने जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरूले केही कुराहरू भनिदिनु भयो भने हामीले त्यसलाई वास्तविक पीडित अब जसले पाउनु भएको छैन होइन, वास्तवमा बिहान बेलुका चुलो बाल्नै समस्या भएको छ, उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीले कहीँ कतै भएको स्टक कहीँ छ भने त्यसलाई गरेर म्यानेज गरेर अथवा कम्पनीबाटै अझ डाइरेक्ट रूपमा मगाएर भए पनि हामीले त्यो अभावलाई पूर्ति गर्ने हाम्रो योजना रहेको छ।
म्याम नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
भनेपछि हाम्रो धादिङ जिल्लामा ग्यासको सर्टेज भयो भनेर विभिन्न सामाजिक सञ्जालमा हल्ला हेर्दा तपाईँले आज मिटिङ राख्नुभयो होइन, आजको मिटिङमा के के कुरा भयो थोरै जनतालाई जानकारी दिनु।
अब धादिङ जिल्लामा ग्यासको सर्टेज भयो भन्ने हिसाबले विभिन्न मिडियाहरूमा र आम अब जनगुनासो पनि आइराखेको सन्दर्भमा के रहेछ त, साँच्चीकै समस्या के हो, वास्तविक समस्या भन्ने उद्देश्यले हामीले चाहिँ आज यो जिल्लामा रहेर विशेष गरेर सदरमुकाम केन्द्रित रहेर ग्यास वितरण गर्ने वितरक डिलरहरूसँग छलफल गऱ्यौँ र छलफल गरिसकेपछि अब चाहिँ अब ग्यासलाई जिल्लाभरि सहज बनाउनको लागि केही निर्णयहरू पनि गरेका छौँ र अब सहज बनाउनको लागि हामीले ग्यासको कम्पनीहरूसँग पनि समन्वय गरेका छौँ र अहिले यो बैठक बसिसकेपछि हामीले फोन मार्फत उहाँहरूसँग पनि केही सहजीकरण गर्नको लागि बसेर छलफल गर्दाखेरि अब बजारमा जुन किसिमको एउटा कृत्रिम अभाव जस्तो एउटा ग्यास सर्टेज भएको अवस्था छ, यसलाई सहजीकरण गर्नको लागि चाहिँ अब मुख्य गरेर अब महिला, सुत्केरी महिला, त्यस्तै गरेर भाडामा बस्ने विद्यार्थीहरू, ज्येष्ठ नागरिक, त्यस्तै गरी अपाङ्ग लगायतका व्यक्तित्वहरूलाई पहिलो प्राथमिकतामा राखेर
यो चाहिँ उठेको छैन अहिले, दुई तिनचोटि उठ्यो, अरू सबै सबै भयो। साइमावाला अहिले त्यो श्रीमाया भन्नेको चाहिँ नम्बर कति दिएको? 3 5 8 3 5 8, अन्तिमको 3 0 नम्बर।
सर, हजुरले यो नम्बरमा कल गर्नु, मेन साहबले फोन गरिरहेको छ मलाई, त्यहाँ के कुरा भइहाल्छ।
ग्यास वितरण गर्नको लागि हामीले त्यो एउटा निर्णय गरेका छौँ। र अर्को चाहिँ अब जुन
यो साइमावाला
साइबर चाहिँ इन्डियाको हो नि त,
घरमा पहिचान भएसम्म
ए नम्बर
नाम दुइटा हो नि त, 98 500 र 27392।
जुन घरमा एउटा मात्रै ग्यास छ, एउटा मात्रै सिलिन्डर छ, त्यसलाई चाहिँ प्राथमिकता, वितरणमा
98 510
27392।
पनि प्राथमिकता दिने भनेर त्यो एउटा
27
एउटै हो र, राजेन्द्र डल्लाकोटी,
निर्णय पनि गरेका छौँ। र अब
राजन
राजेन्द्र डल्लाकोटी।
बाहिर आएको हल्ला
यहीँ हुनुहुन्छ होला,
हजुर,
र यथार्थ कुरा चाहिँ के हो त भन्ने विषयमा हामी धेरै छलफलहरू
डल्लाकोटी यहीँको होला।
चितवनको भाइ।
गर्दाखेरि त्यति धेरै बाहिर आएको हल्ला
यो
यहीँबाट
जस्तो ग्यासको अभाव भएको अवस्था देखिएन।
साइबर दाजुभाइको पार्टनरसिप छिमेकी नै
यहीँबाट होला डल्लाकोटी।
र जुन अहिले अलिकति अभाव जस्तो देखिया छ त्यो चाहिँ पहिला आधा सिलिन्डर हुँदाखेरि केही ग्यासहरू सिलिन्डरहरू खाली रहेको अवस्था थियो र अहिले भरि ग्यास आइसकेपछि त्यसलाई भर्नको लागि बजारमा अब एक्कासी सबै खाली सिलिन्डरहरू एकैचोटि आएको हुँदाखेरि यो सचेत देखिएको हो भन्ने कुरा भयो। र त्यही अनुसार अब आगामी एक हप्ताभित्र चाहिँ ग्यासलाई पूर्ण रूपमा जिल्लामा सहज हुने कुरा हामी सबैले छलफल गरेर त्यो कुरा पनि आएको छ र हामीले त्यसको लागि सहजीकरण गर्ने र पहल गर्ने निर्णय भएको छ।
जस्तो जनताहरूले चाहिँ कोही डिलरहरूले चाहिँ स्टक लुकायो कि होइन, अलिकति कालोबजारी हो कि भन्ने जस्तो शङ्का गरिरहँदा त्यो होइन रहेछ भन्ने कुरा आज थाहा भएन।
त्यो चाहिँ अब बाहिर कुरा चाहिँ त्यस्तो पनि आएको थियो होइन, तर उहाँहरूसँग बसेर छलफल पनि गऱ्यौँ र हामीले डाइरेक्ट इन्डाइरेक्ट रूपमा अब यो गुनासो आइसकेपछि हामीले अनुगमन पनि गरेका छौँ। हाम्रो संयन्त्रले अनुगमन गरिरहेछ, हेरिरहेछ, त्यस्तो बाहिर आएको जस्तो कालो बजारी भएको चाहिँ हामीले पाएका छैनौँ।
भनेपछि उहाँहरूलाई अलिकति आवश्यकता बढाउनलाई होइन, डिलर भन्ने कुरा अनुसार अलिकति थप बढाउनलाई कम्पनीहरूसँग केही पहल गर्नुहुन्छ?
गर्छौँ। अब कम्पनीसँग हामी चाहिँ अहिले नै हामीले फोन मार्फत त उहाँहरूसँग कुराकानी हाम्रो भइसकेको छ। अब हामीले अन the spot गएर पनि हाम्रो जिल्लामा धेरै ग्यास कम्पनीहरू छ र त्यो कम्पनीमा गएर वास्तविक समस्या के हो, अब जिल्लामा चाहिँ अभाव भएको उसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग प्रत्यक्ष भेटेर त्यहाँको चाहिँ स्टक हेरेर त्यस ग्यासलाई सहज बनाउनको लागि, ग्यासको आपूर्तिलाई सहज बनाउनको लागि हामी पहल गर्छौँ।
बिजीमा राखेको छौँ, अब नलागी हैरान गरेर।
अन्तिममा अब आम जनताहरूलाई के भन्न चाहनुहुन्छ, यो ग्यासको विशेष यो समस्या अब केही दिनमा हट्दैछ भनेर कसरी भन्नुहुन्छ?
अहिले मलाई मैले मेसेज गरेँ।
अब आम जनतालाई म के भन्न चाहन्छु भने अब बाहिर आएको जस्तो हल्ला पछि धेरै नलाग्न र जसलाई वास्तविक समस्या परेको छ उहाँहरू चाहिँ ग्यास डिलर वितरकहरूसँग गएर आफ्नो समस्या राख्ने र त्यहाँ पनि अब केही त्यस्तो उहाँहरूको समस्या समाधान भएन भने जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरूले केही कुराहरू भनिदिनु भयो भने हामीले त्यसलाई वास्तविक पीडित अब जसले पाउनु भएको छैन होइन, वास्तवमा बिहान बेलुका चुलो बाल्नै समस्या भएको छ, उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीले कहीँ कतै भएको स्टक कहीँ छ भने त्यसलाई गरेर म्यानेज गरेर अथवा कम्पनीबाटै अझ डाइरेक्ट रूपमा मगाएर भए पनि हामीले त्यो अभावलाई पूर्ति गर्ने हाम्रो योजना रहेको छ।
जनतालाई समस्या हुन दिनुहुन्न।
समस्या हुन दिन्न।
हुन्छ, हस्, समय धन्यवाद।
हस्, thank you.